तपाईँले भन्नुभएको प्रमाणको एउटा स्याम्पल मसँग यहीँ छ हैन, म तपाईँहरूलाई अहिले फोटो खिच्न पनि दिउँला। यसमा 5 जनाको मात्र छ, पीडित 5 जनाको मात्र छ। कुन कन्ट्री गएको, जस्तै न्युजिल्यान्ड गए, हरि सापकोटाजी जानुभयो हैन, Nepali young man who came to New Zealand last year paying 10 lakh each हैन, 10 लाख रुपियाँ तिरेर गएको छ। नो डकुमेन्ट पठाइदिनका लागि मेल गरिएको छ भनेर उहाँले नोट पनि पठाउनु भएको छ कि मैले यसको अरू बाँकी प्रमाण चाहिँ तपाईँको इमेलमा पठाइदिएको छु भनेर। यो चाहिँ हाम्रो कार्यवाहक सभापति डिपी अर्यालजीलाई आएको मध्येको 5वटा मैले लिएर आएँ। हाम्रो मुद्दा रमेश लेखक होइन, तर रमेश लेखकजीमा हाम्रो प्रश्न चाहिँ के हो भने तपाईँलाई जानकारी हुँदा हुँदै तपाईँले यसमा एक्सन किन लिनु भएन? कतै तपाईँले पनि त लिनु भएको थिएन यो 10 लाख 2 लाखबाट हुन्छ। रवि लामिछानेज्यू गृहमन्त्री हुँदै गर्दा उहाँ र उहाँको संलग्नता थियो त्यो कुरामा भने त्यसको पनि छानबिन गर्नुहोस् न, त्यसको विरोध गर्दैनौँ हामी। तपाईँले छानबिन गर्न गर्दा नारायण काजीको पनि गर्नुहोस्, रवि लामिछानेको पनि गर्नुहोस्, बालकृष्ण खाँडको पनि गर्नुहोस्, वर्तमान गृहमन्त्रीको पनि गर्नुहोस्। 2064 सालमा श्रम ऐन आएर श्रम ऐनले जुन टाइट गरेको थियो त्यो पछि जतिजना गृहमन्त्री हुनुभएको छ सबैको गर्नुहोस्। गृहमन्त्रीज्यूमा उठेकोले गर्दा गृहमन्त्रीज्यूले आएर जवाफ दिने होइन। परिवारको कुनै सदस्यमा प्रश्न उठ्दै गर्दाखेरि अभिभावकले आएर जिम्मेवारी लिन्छ कि अबदेखि अनुशासन रहनेछ है भनेर। त्यसैले गर्दा अहिले सरकारको अभिभावकको रूपमा रहनुभएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आएर सदनमा मेरो मन्त्रीहरूले बदमासी गरेको छ कि छैन, छ भने अनुसन्धानमा सघाउने छु, छानबिन समिति बनाउन सघाउने छु भनेर त्यस्तो किसिमको एउटा जिम्मेवारीपूर्वक अभिभावकत्व निर्वाह गरेर त्यहाँ उपस्थित भएर उहाँले बोल्नुपर्छ भन्ने दोस्रो बुँदा। र तेस्रो बुँदा चाहिँ हेर्नुहोस्, यो एउटा कुरामा हामी अलिकति उदार भएर के फराकिलो भएर के सोचौँ भने यो एउटा व्यक्ति जो गृहमन्त्री हुनुहुन्छ, जुन एउटा दलको केन्द्रीय सदस्य हुनुहुन्छ, सांसद हुनुहुन्छ, उहाँको मात्र कुरा होइन है, होइन, यो कुरा यो प्रकरणको कुरा हो। देशमा यसरी दैनिक रूपमा केही मान्छेहरू ठगिरहेका रहेछन्, ठग्न बाध्य भइरहेका रहेछन् र ज्यान जोखिममा राखेर बाहिर होइन गलत र यसलाई अनौपचारिक तवरले बाहिर गइरहेका रहेछन्, त्यसलाई रोक्नुपर्छ, त्यो नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो माग त्यो हो। हामी त्यतातिर केन्द्रित छौँ। त्यसैले गर्दा तपाईँहरूले समाचार सम्प्रेषण गर्दै गर्दा एउटा स्पष्ट कुरा के राखेर सघाइदिनुहोस् भने यो एउटा व्यक्तिको पछाडि हामी लागेकै होइन, होइन। यो ठाउँमा रमेशजीको ठाउँमा अरू कुनै हुनुभएको भए। र अर्को कुरा केही बजारमा तथ्याङ्कहरू आइराखेको छ, हाम्रो पार्टी सभापति
तपाईँ हजुर, सबैभन्दा बढी भिजिट भिसा प्रकरणमा भिजिट भिसामा विदेश गएको रवि लामिछाने गृहमन्त्री हुँदा दैनिक 800 भन्दा बढी भन्ने कुरा आइरहेको छ।
हो, तपाईँलाई म यसमा स्पष्ट पार्न के चाहन्छु भने मान्छे विदेश गएको कुराको विरोध गरे हो र हामी होइन नि, मान्छे पैसा तिरेर ठगिएर विदेश गएको भन्ने कुराको विरोध गरे हो होइन। त्यो बेलामा त झन् धेरै मान्छे गयो भन्ने कुराले यो पनि देखाउँछ कि सहजै जान सकिँदो रहेछ। त्यो बेला धेरै मान्छे गयो मतलब धेरैजना सहज गयो, धेरै ठगियो भन्ने होइन नि है।
भनेपछि ठगिएको चाहिँ अहिले यो गृहमन्त्री रमेश लेखक 10 महिनादेखि।
एउटा कुरा अहिले पख्नु न, म यसलाई तपाईँलाई अझै स्पष्ट पारिहाल्छु अघिको कुरालाई। एउटा कुरा त्यो हो। अर्को कुरा त्यो बेला गृहमन्त्री रवि लामिछानेज्यू लगभग दुई पटक गरेर 140 दिन रहनुभयो होइन। 140 दिन रहँदै गर्दाखेरि कसरी धेरै मान्छे गयो, किन धेरै मान्छे गयो भनेर हामीले त्यो बेलाको उहाँको सचिवालय र स्वयं म शनिबार रूपन्देही गएर गृहमन्त्रीज्यूसँग पनि यो प्रश्न राखेँ, पूर्व गृहमन्त्रीज्यूसँग, कि कसरी तपाईँको बेलामा चाहिँ धेरै गयो भनेर भन्दै गर्दा 7वटा क्राइटेरिया नियमहरू तोकिएको रहेछ भिजिट भिसामा बाहिर जानको लागि अहिले र पहिले। उहाँ गृह मन्त्रालयमा हुँदै गर्दा मान्छेलाई चाहिँ जति सक्दो सहज रूपमा बाहिर जान दिनुपर्छ होइन, तर अनैतिक, अव्यवहारिक, अनौपचारिक रूपमा गइरहेको छ भने मात्र कन्ट्रोल गर्ने हो। तर धेरै कन्ट्रोल गर्न खोज्नु भनेको के हो भने मान्छेलाई त्यो ब्युरोक्रेटिक प्रोसेसबाट धेरै पैसा कमाउने बाटो कर्मचारीले बनाइदिने हो। र 7वटा क्राइटेरिया नियमहरूले जुन प्रक्रियालाई बाँधेको थियो उहाँको बेलामा उहाँले चाहिँ 4वटा प्रक्रिया हटाएर 3वटा मात्र राखिदिनु भएको थियो होइन। र त्यो बेला रहनु भएको त्यहाँको कर्मचारीलाई मान्छेलाई सहज बनाइदिनुहोस् है।
सक्दो मान्छेहरू सहज रूपमा जाओस्। र अर्को कुरा, जाने मान्छेहरू त सबैजना कामदारकै लागि गएको होइन, कोही टुरिस्टको रूपमा जान्छन्, कोही कसरी जान्छन् होइन। त्यो कुराले गर्दाखेरि यसमा प्रश्नप्रति हामीले प्रश्नलाई नकारेको होइन, प्रश्न उठ्नुपर्छ। र सबैभन्दा खुसी लागेको कुरा के छ भने मान्छेले तथ्याङ्कसहित प्रश्न सोधिरहेछन्, त्यो त झन् राम्रो हो नि होइन। तपाईँको नेता गृहमन्त्री हुँदा त झन् यतिजना जान्थ्यो भन्ने, विदेश गए मान्छे भन्ने प्रश्न नै होइन। मान्छेले अव्यवहारिक रूपमा भ्रष्टाचार स्वीकारेर दस्तुर जुन हाम्रो करको रूपमा राज्यको उसमा जाँदैन होइन, ढुकुटीमा जाँदैन, त्यो पैसा खुवाएर जान बाध्य भए भन्ने प्रश्न त त्यो हो। र अर्को कुरा फेरि म यसमा थप स्पष्ट पारौँ, मेरो नेता रवि लामिछानेज्यू गृहमन्त्री हुँदै गर्दा उहाँ र उहाँको संलग्नता थियो त्यो कुरामा भने त्यसको पनि छानबिन गर्नुहोस् न, त्यसको विरोध गर्दैनौँ हामी। तपाईँले छानबिन गर्न गर्दा नारायण काजीको पनि गर्नुहोस्, रवि लामिछानेको पनि गर्नुहोस्, बालकृष्ण खाँडको पनि गर्नुहोस्, वर्तमान गृहमन्त्रीको पनि गर्नुहोस्। 2064 सालमा श्रम ऐन आएर श्रम ऐनले जुन टाइट गरेको थियो त्यो पछि जतिजना गृहमन्त्री हुनुभएको छ सबैको गर्नुहोस्। तर एउटा यो देशमा सुशासनको प्रस्थान बिन्दुको रूपमा यसलाई राखौँ न होइन। र त्यसमा चाहिँ मेरो कोही मान्छे, मेरो पदाधिकारी, नेता, साथी, सदस्य कोही परेको छ भने म यहीँ प्रतिबद्धता जनाउँछु कि हामी रोक्न आउँदैनौँ।
जुन जो प्रमाणको कुरा गर्दै हुनुहुन्छ, प्रमाण जुटाउँदैछौँ भन्दै हुनुहुन्छ, त्यो प्रमाण चाहिँ जुन केही समय अगाडि कङ्ग्रेसका नेता गगन थापाले भने जस्तो प्रमाण हुने हो कि कस्तो किसिमको प्रमाण जुटाउँदै हुनुहुन्छ?
तपाईँले भन्नुभएको प्रमाणको एउटा स्याम्पल मसँग यहीँ छ होइन, म तपाईँहरूलाई अहिले फोटो खिच्न पनि दिउँला होइन, पखाउनु है।
कतिसम्म तपाईँको अहिलेसम्म प्रमाण छ?
यसमा 5 जनाको मात्र छ, पीडित 5 जनाको मात्र छ। हरि ढकालज्यूले आफ्नो सामाजिक सञ्जालबाट नम्बर राखेर अनि उहाँले कोही पीडित हुनुभयो, कसैले पैसा तिर्न बाध्य हुनुभयो भने हामीलाई प्रमाण पठाउनुहोस् है भनेर भन्नुभयो। अनि कतिले भाउचर, कतिले ब्याङ्किङ ट्रान्जेक्सन त्यो मोबाइल पेमेन्टबाट गरेको वा फोन पेबाट गरेको स्क्रिनसट यो सबै पठाएर हरि ढकालज्यूकोमा मात्र आज दिउँसोसम्म लगभग 1100वटा, 1100 उहाँकोमा मात्र है फेरि होइन। अब बाँकीको रह्यो, म रहेँ, शिशिरजी रहनुभयो, सोभिताजी रहनुभयो। सो हाम्रो आकलनमा अहिले 2000देखि 2200 जस्तो हामीले व्यक्तिबाट यस्तो यो 5वटाको स्याम्पल जस्तो मैले तपाईँहरूलाई देखाउनै लिएर आएको यो यस्तो चाहिँ हामी नाम होइन, कुन कन्ट्री गएको, जस्तै न्युजिल्यान्ड गएँ, हरि सापकोटाजी जानुभयो होइन, Nepali young man who came to New Zealand last year paying 10 lakh each होइन, 10 लाख रुपियाँ तिरेर गएको छ, नो डकुमेन्ट पठाइदिनका लागि मेल गरिएको छ भनेर उहाँले नोट पनि पठाउनु भएको छ कि मैले यसको अरू बाँकी प्रमाण चाहिँ तपाईँको इमेलमा पठाइदिएको छु भनेर। यो चाहिँ हाम्रो कार्यवाहक सभापति डिपी अर्यालजीलाई आएको मध्येको 5वटा मैले लिएर आएँ होइन। सो यसरी सबै डिटेल्सहरू आएको छ। अब यसमा त्यो को अब त्यो डेटले हामीले छुट्याउन सक्छौँ नि त होइन। अर्को युएई जानेले 2 लाख रुपियाँ हामी प्रति व्यक्ति तिरेर गयौँ भन्नुभएको छ अरूहरू। अनि यसमा दुःख लाग्दो कुरा चाहिँ के हो भने म पुगेँ, एक हप्तामा फर्केँ, किनकि मेरो यथेष्ट प्रमाण नभएकोले, औपचारिक प्रक्रिया नभएकोले गर्दा र मलाई चाहिँ इमान्दारितापूर्वक यो प्रक्रियाहरू नगरिदिएकोले गर्दाखेरि चाहिँ म त्यहाँ बस्न पाइनँ, म फर्किन बाध्य भएँ। त्यो भयो। अब बिचराहरू फर्केपछि पैसा चाहिँ फिर्ता पाएनन्, जुन 10 लाख, 2 लाख, 5 लाख तिरेर गएका छन् उनीहरूले फिर्ता पाएनन् होइन। तर उनीहरूलाई यहाँ अध्यागमनमा सेटिङ गरेर त्यहाँबाट निकाल्ने काम जति गरियो होइन, त्यो गरियो। सो हाम्रो कुरा, हाम्रो मुद्दा यो हो, हाम्रो मुद्दा रमेश लेखक होइन। तर रमेश लेखकजीमा हाम्रो प्रश्न चाहिँ के हो भने तपाईँलाई जानकारी हुँदा हुँदै तपाईँले यसमा एक्सन किन लिनु भएन? कतै तपाईँले पनि त लिनुभएको थिएन यो 10 लाख 2 लाखबाट हुन्छ। कार्तिकदेखि 9 पटक कि 6 पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्र गृह मन्त्रालयलाई पत्राचार गरेको रहेछ कार्तिकदेखि, कि यहाँ बदमासी भइरहेछ है अध्यागमनमा, ध्यान दिनुहोस् ध्यान दिनुहोस् भनेर। तर उहाँहरूले के जवाफ पठाउनु भयो, सधैँ ठिक छ ठिक छ ठिक छ भनेर। अनि अख्तियारले आफै त्यहाँ चाहिँ रेड ह्यान्ड समात्नुपर्छ भनेर त्यहाँ जाने कुरा थाहा भएपछि अनि उसलाई रातारात फिर्ता बोलायो। यो कुरा समस्या हाम्रो यो हो। समस्या हामीलाई रमेश लेखकज्यूको अनुहार, थर, हेयरस्टाइल नमन परेको हुँदै होइन, होइन? त्यस्तो मृदुभाषी व्यक्ति हुनुहुन्छ, वकालत पढेर आउनुभएको छ, एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, त्यो व्यक्ति नेपाली राजनीतिमा रहोस् न, हामीलाई समस्या नै छैन। तर यस्तो मुद्दा नरहोस् र यदि त्यो मुद्दाको संरक्षक उहाँ हो भने अनि चाहिँ उहाँ पनि नरहोस् भन्ने हो।
यो लिस्टमा यो रविजी गृहमन्त्री हुँदा भिजिट भिसामा गएको भनेर कुनै त्यस्ता व्यक्तिहरूको कम्प्लेन आएको छ कि छैन?
त्यो हेर्न बाँकी छ, त्यो हामीले केलाउनु बाँकी छ।
त्यो प्रमाणहरू चाहिँ
अब त्यो विधि दौरान गएको छ। अनि अर्को कुरा तपाईँहरूलाई अहिले नै भने, सम्भवतः भोलि सदनको बैठक सुरु हुनुभन्दा अगाडि नै तपाईँहरूको सामु हामी त्यो सार्वजनिक गर्नेछौँ। त्यो दस्तावेजहरू जुनको फोटोकपी, फोटो खिच्ने सबै तपाईँहरूलाई हामी अवसर दिन्छौँ। तपाईँहरूले उहाँहरूको सम्पर्क नम्बर यताउति छ भने आफै पनि तपाईँ कुन गृहमन्त्री हुँदाखेरि जानुभएको, त्यो बेलामा कसलाई कसलाई पैसा बुझाउनु भयो भनेर तपाईँहरूले आफै पनि सोध्न पाउनुहुन्छ। तर बिचराहरू कोही विदेशमा छ, काम गर्न गएको छ भने धेरै फोन गरेर दुःख नदिनु होला, होइन? तर हामी त्यो एक्सेस तपाईँहरूलाई पनि दिन्छौँ, जसले गर्दाखेरि के भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफै कस्टमाइज इन्फर्मेसन लिएर आयो कि भन्ने तपाईँहरूलाई नहोस्, तपाईँहरूले आफै पनि क्रस चेक गर्न पाउनुहोस्।
जति पनि तपाईँहरूले प्रमाण सङ्कलन गर्नुभएको छ, भोलिको संसद बैठकमा यो पेश गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो सान्दर्भिकता हेर्छौँ हामी, होइन? सान्दर्भिकता हेर्छौँ, त्यो देखाउनको लागि ल यत्रो ठेली छ हामीसँग लिएर आएको छौँ, ल एक कपी सभामुखज्यूलाई पनि दिने हो कि, त्यो पनि हुनसक्छ। हामीले विगतमा पनि धेरैवटा बैठकमा त्यो अभ्यास गरेका छौँ, किनकि विगतमा हामीले केही नेताहरूले प्रमाण छ भनेर टाढैबाट देखाएको, पछि फरेन्सिकले त्यो फेक डकुमेन्ट भनेर प्रमाणित गरिदिएको त्यो त देख्यौँ। त्यसैले हाम्रो आफ्नै क्रेडिबिलिटीको लागि पनि हामीले एक कपी संसद सचिवालयलाई उपलब्ध गराइदिने, एक कपी तपाईँहरूलाई उपलब्ध गराइदिने, त्यो अभ्यास त आफ्नै क्रेडिबिलिटी र ट्रान्सपेरेन्सीको लागि हामी गर्न चाहन्छौँ।
सुरुमा यो विषयमा चाहिँ संसदमा प्रतिपक्षको बटम लाइन एउटै थियो, तर आज चाहिँ नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले चाहिँ गृहमन्त्रीको राजीनामाको विषयलाई लिएर चाहिँ संसदमा बोल्न दिनुपर्छ भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, यसले गर्दा प्रतिपक्षको धार छुट्टिएको हो कि भन्ने यस्तो पनि छ। के आशा गर्नुभएको छ प्रतिपक्ष अरू दलहरूबाट चाहिँ?
बटम लाइन के थियो? बटम लाइन थियो गृहमन्त्रीको राजीनामा। त्यसमा त उहाँहरू हिचकिचाउनु भएको होइन, उहाँहरूले त बोल्न दिनुपर्छ भन्ने कुरामा पो फरक धारणा हो। बटम लाइन त राजीनामामा त उहाँहरू राजीनामामा त यथावत हुनुहुन्छ, होइन? तर उहाँहरूको एउटा डेमोक्रेटिक प्रोसेस अनुसार मान्छेमा प्रश्न उठ्यो भने उसलाई चाहिँ सदनमा बोल्न दिनुपर्छ भन्ने कुरा हो। त्यो उहाँले पार्टीगत वा व्यक्तिगत धारणा त राख्नु पाउनुहुन्छ नि, होइन? त्यो त हामीले रोक्न मिल्दैन। त्यसैले गर्दाखेरि बटम लाइन के हो? राजीनामा हो। राजीनामामा चाहिँ उहाँहरू पनि तलमाथि हुनुभएको छैन, बोल्न दिने कुरामा मात्र उहाँले फरक धारणा राख्नुभएको हो। जुन प्रतिपक्षमा वा सत्तापक्षमा भएको नेपाली कङ्ग्रेस नै एउटा फरक फरक धरातलमा हुनुहुन्छ यो विषयमा भने प्रतिपक्षमा रहेको फरक दल त फरक धरातलमा हुने कुरा ठुलो कुरै होइन नि।
आज प्रधानमन्त्रीले पनि यो राजीनामा माग्नु भनेको अलोकतान्त्रिक हो भनेर भन्नुभएको छ।
होइन, उहाँले आफ्नो पालोमा हरेक कुरा चाहिँ लोकतान्त्रिक प्रयास भन्नुहुन्छ, होइन? अरूको पालोमा अलोकतान्त्रिक हुन्छ। म अघि हेर्दै थिएँ एउटा कुरा, नेपालको हिस्ट्रीमा चाहिँ एटलिस्ट सबैभन्दा धेरै सदन अवरुद्ध गर्ने महान पार्टी चाहिँ नेकपा एमाले हो, होइन? नेपालको इतिहासमै, संसदीय इतिहासमा पटक पटक सदन विघटन गरिदिने पार्टी पनि नेकपा एमाले हो। त्यसैले उहाँले सदन र संसदीय बैठकप्रतिको सम्मान र माया हामीलाई नदेखाए हुन्छ, होइन? किनकि 9 महिनासम्म सदन अवरुद्ध गर्ने पार्टीले दुईवटा बैठक अवरुद्ध गर्दै गर्दा लोकतन्त्र खोज्ने, होइन? जसले लोकतान्त्रिक पद्धति अनुसार यो देशमा निर्वाचित सदनलाई दुई दुईचोटि विघटन गरिदिनु भयो, उहाँले सदनको बैठक देखाएर हामीलाई लोकतन्त्र सिकाउनुहुन्छ। त्यसैले गर्दा उहाँलाई अनुरोध गर्छु, अरूको विगत, अरूको वर्तमान, अरूको भविष्यभन्दा पनि विगतमा आफैले गरेको अभ्यास हेर्नुहोस् र त्यो हेरेर तपाईँ हाम्रो मूल्याङ्कन गर्नुहोस् कि लोकतन्त्र कहाँ थियो भने।
मान्य सदस्य, अब त्यो अभ्यासको कुरा गर्दै मैले जोड्न चाहेँ, तपाईँहरूले एउटा रवि लामिछानेज्यू सभापतिलाई जुन प्रश्न उठ्दाखेरि एउटा अभ्यास तपाईँहरूले पनि गर्नुभएको थियो, बोल्न पाउनुपर्छ भनेर भनिरहनु भएको थियो, आवाज उठाइरहनु भएको थियो। अहिले चाहिँ गृहमन्त्रीले नि त्यही कुरा भनिरहनु भएको छ, दोहोऱ्याइरहनु भएको छ, मलाई बोल्न देऊ भनेर। अब कुन आधारमा चाहिँ तपाईँहरूले गृहमन्त्रीलाई अहिले बोल्न रोक्दै हुनुहुन्छ, जबकि तपाईँहरू आफैले सभापति रवि लामिछानेमाथि प्रश्न उठ्दा चाहिँ बोल्न पाउनुपर्छ भनेर बारम्बार बोलिरहनु भएको।
हजुर, म तपाईँलाई एउटा कुरा स्मरण गराएर टुङ्ग्याउँछु कि त्यो बेला पनि सुरुमा प्रधानमन्त्रीज्यू आएर बोल्नुभयो, जिम्मेवारी लिनुभयो, उहाँले आफ्नो तर्फबाट त्यो विषयमा स्पष्टीकरण दिनुभयो, त्यस पश्चात उहाँहरूले गृहमन्त्रीलाई बोल्न दिनुभयो। हामीले पनि त्यही भन्यौँ होइन, त्यो फरक अभ्यास त कहाँ भनेको छु र हामीले होइन। त्यो बेला उहाँहरूले जुन अभ्यास गर्नुभयो त्यही गरिदिनुहोस् न, कि तपाईँहरूको बेलामा चाहिँ 22वटा बैठक 2 महिनासम्म अवरुद्ध गरेपछि अनि बल्ल तपाईँले गृहमन्त्रीलाई बोल्न दिनुभयो। त्यो पनि के भन्छ, संसदीय विशेष छानबिन समितिको टिओआर बनाएपछि, संसदीय समितिको टिओआर बनाएपछि बोल्न दिनुभयो उहाँहरूले। अनि त्यो कुरा अहिले आएर चाहिँ हामीलाई दुईवटै बैठकमा तिमीहरू फरक धारमा उत्रियो भनेर त 22वटा बैठक र 2 महिना होइन, यतातिर नेकपा एमाले 9 महिना, उहाँहरूलाई त्यति बेला चाहिँ लोकतन्त्र प्यारो लागेन होइन।
भनेपछि केही समय अवरुद्ध गरेपछि तपाईँहरूले पनि बोल्न दिनुहुन्छ बैठक चल्दै गएपछि।
हेर्दै जाउँ न होइन, यसलाई हामीले चरणबद्ध रूपमा हेरिराखेको छौँ। पहिलो चरण हामीले बजेटसम्मको हेरेका थियौँ, तपाईँहरूले त्यो देख्नुभयो नि, बजेट बोल्ने दिन त हामीले कतै केही गरेनौँ, हामी उभिन पनि उभिएनौँ एकछिन होइन। हितराज पाण्डेजीलाई बोल्न दिन्छु भन्नुभयो, हामी बस्यौँ, सबै सामान्य, हामी बजेटमा सहभागी भयौँ, बजेटको बारेमा मूल्याङ्कन र विश्लेषण बाहिर आएर गऱ्यौँ। सबै कुराको त अनरसिप हामीले एउटा राष्ट्रिय राजनीतिक दलको रूपमा त लियौँ नि होइन। त्यो त 2 दिन हामी मात्र बोल्न पाउँछौँ र यसमा प्रधानमन्त्री आएर बोल्नुपर्छ भन्ने शर्त राख्यौँ। तर तेस्रो दिन त हामीले संवैधानिक प्रक्रियालाई कतै व्यवधान पुर्याएनौँ, त्यो परिपक्व राजनीतिक अभ्यास हामीले गऱ्यौँ। र अब आगामी दिनमा अर्को सप्ताह के हुन्छ, त्यसपछि के हुन्छ भन्ने कुरा हामीले यो वान एट अ टाइम भन्छ क्या। तपाईँले एउटा चरणको म्याच खेलिरहेको बेलामा त्यही चरणको मात्रै योजना बनाउने हो होइन। त्यसपछि फाइनल जितेपछि म ट्रफी चाहिँ कुन गल्लीबाट लिएर जान्छु भनेर त्यो योजना बनायो भने तपाईँ आजको म्याच हार्नुहुन्छ। त्यसैले वान एट अ टाइमको प्रिन्सिपल भनेकै त्यही हो। भोलि पर्सिको जे चुनौती छ त्यसको सल्लाह गरौँ न, त्यसपछि त्यसको उपज के हुन्छ, परिस्थिति के हुन्छ, कस्तो कस्तो रियाक्सन हुन्छ, त्यो आधारमा हामी आगामी रणनीति, आगामी परिस्थितिहरूको विश्लेषण र योजना बनाउनेछौँ। धन्यवाद।
मान्यज्यू, एउटा मलाई अन्त्यमा जोड्न चाहे, नेकपा एमाले चाहिँ आज झोले अभियान भनेर अभियान चलाइरहेको छ, यो अभियानमा चाहिँ के भन्नुहुन्छ, अलिकति प्रतिक्रिया दिनुहोस् न।
2019 सालमा, सन् 2019 सालमा भारतमा त्यहाँको प्रतिपक्ष दलको नेता राहुल गान्धीले तात्कालीन प्रधानमन्त्री र अहिलेको पनि वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई चौकीदार चोर हे भनेर एउटा अभियोग लगाउनु भएको थियो र त्यो अभियोग लगाएपछि हम भी है चौकीदार भनेर उहाँहरूले क्याम्पेन चलाउनु भएको थियो। तपाईँले आज गएर हेर्नुहोस् होइन, त्यो हम भी है चौकीदारको कलर, ब्याकग्राउन्ड कलर, फोटोको प्लेसमेन्ट हुँदा हुँदा फन्ट पनि त्यही प्रयोग गर्नुभएको छ। सो उहाँहरूले चाहिँ अब झोले बन्नु भएको छ। एउटा कुरा चाहिँ त्यहाँ लेख्न छोड्नु भएको छ होइन, यो कि यो यहाँबाट क्याम्पेनकोबाट 7 वर्ष अगाडि 6 वर्ष अगाडिको क्याम्पेनबाट प्रभावित भएर हामीले त्यो प्रभावित हुन पायो नि होइन, इन्सपायर्ड हुन पाउँदैन र पाउँछ। त्यसैले गर्दा त्यहाँको कपी गर्नुभएको, केही दिन रमाउन दिनुहोस् न, राम्रै देखिएको छ।
यो चाहिँ राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान चाहिँ कहाँसम्म पुग्यो अलिकति यो बारे?
धन्यवाद। त्यो सुरु भएकै छैन, हामी सुरु गर्दैछौँ।
सुरु भएको छ, कहिलेदेखि सुरु हुन्छ यो?
अब त्यो सम्भवतः हामीले 23-24 गतेदेखि सुरु हुँदैछ होइन, आज 19 गते भयो।
हस्।
र अर्को कुरा मैले भन्न बिर्सेँ तपाईँहरूलाई, यो 7 गते हामी केही विशेष अभियानहरू, विशेष कार्यक्रमहरू लिएर आउने हाम्रो स्थापना, तेस्रो स्थापना दिवसको उपलक्ष्यमा, त्यसको लागि पनि केही कमिटीहरू बनेको छ सहमहामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा, संयोजकत्वमा, र त्यसले बाँकी कमिटीहरू बनाउन बाँकी छ। र संसदीय अभ्यासको आगामी रणनीतिहरू के कस्तो बनाउने भन्ने कुरामा पनि छलफल हुँदैछ। धन्यवाद।